हेलो साथीहरू, ल म चाहिँ आज यतातिर छु। यहाँ किन भन्दाखेरि तपाईहरुले कपडा पनि देख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर आज धान रोप्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ तपाईहरुले, यो चाहिँ के भन्छ धानको बिउ हो। यहाँ दिदीहरूले अलिअलि उखेलिसक्नु भएको छ, यहाँ चाहिँ बाँकी छ। र म चाहिँ आज बाउसे हो, आली लाउने। अनि पुरै यहाँ चाहिँ आज हाम्रो धान रोपाइ कार्यक्रम हुँदैछ साथीहरू। र तपाईहरुकोतिर चाहिँ धान रोपिसक्यो कि छैन? हाम्रोतिर चाहिँ भर्खर रोपिँदैछ, आज सकिन्छ होला। यहाँ यतातिर अरू, यो चाहिँ अरूको हो, रोपिसकेको छ। अझै यत्रो हामी रोप्नु बाँकी छ। यो मुनि मुनि यता चट्ट लाएर अब ल रोपारहरूलाई, धान रोप्ने मान्छेहरूलाई यहाँनिर चिसोको पनि व्यवस्था रहेछ है। मौसम चाहिँ खासै अब गर्मी चाहिँ छैन, अघिसम्म चाहिँ गर्मी थियो, त्यही पनि काम गरेपछि गर्मी हुन्छ, त्यही भएर चाहिँ यहाँ चिसोको व्यवस्था पनि रहेछ। ल मेरो चाहिँ यो ट्र्याक्टर यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। तर यो ट्र्याक्टरले चाहिँ यस्तो खालको यो चाहिँ अर्को फेर्नुपर्छ अरे। यो चाहिँ हिलोमा गाडेर गाडेर भएन, यसले चाहिँ खासै भएन। यहाँ चाहिँ यति रोपिसकेको छ। यहाँ बाउसे पनि मैले गरिसकेको छु। हाम्रो जनताहरू यहाँ छन्। यहाँदेखि सरर लगेर पर पनि छ मान्छेहरू। यो चाहिँ यता एक लाइन चाहिँ रोपिसक्यो, अझै रोप्नु बाँकी छ। यहाँ त अझै जिउँदो छ है, जिउँदो छ। खोइ मेरो क्लास थाप्नु पर्ने। ल यहाँ चाहिँ धान रोपाइमा चिसो खाइ हुँदैछ है। ल यो चाहिँ रोप्नु बाँकी नै छ, यता चाहिँ रोपिसकियो, अझै यतापट्टि रोप्नु बाँकी छ। ल साथी, यो बाउसे चाहिँ यस्तरी गर्नुपर्छ है। यहाँ चाहिँ यो झारहरू चाहिँ पुरै खुट्टाले किच्ने हो, यसरी खुट्टाले किचेर चाहिँ लुकाउनु पर्छ अरे यस्तोलाई, झारलाई, किनभने यो पछि चाहिँ धान गर्नु साह्रो हुन्छ भनेर यसो गर्नुपर्छ। पुरै यो झारलाई चाहिँ गर्नुपर्छ। अनि यता पनि छ हाम्रो अरू बाउसेहरू, खतरा गरिरहेछन्। रोपारहरू चाहिँ उता हो। आज पानीले मार्ला जस्तो छ, खतरा हुन्छ है साथी यहाँनिर पुरै। यसलाई चाहिँ यो झारलाई चाहिँ लाउनुपर्छ यहाँ चाहिँ। तर अलिक पानी बढी छ यहाँ यो गरामा चाहिँ। ल साथी हो, धान रोप्दा रोप्दै मौसम खराब भएर चाहिँ ठुलो पानी परिरहेछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, डुबान हुन लाग्यो, खेतहरू भरेर पुरै भइरहेछ यहाँनिर। तर पनि हाम्रो यहाँनिर दिदी बहिनीहरू चाहिँ पानीमा रुच्दै रुच्दै पनि काम गरिराख्नु भएको छ है। यति मेहनती हुनुहुन्छ। पुरै पानी परिरहेछ साथी हो, के गर्ने त, बर्खा लागेछ है नेपालतिर।
दिदी मर्न पनि झन् उसकै छेउमा गएर
रिस उठाउनु नि भवानी दिदीले मलाई चाहिँ।
उसकै छेउमा गइसक्यो के भाँडामा खाँदा खाना। मिठो छ है, यहाँभन्दा मिठो कस्तो हुन्छ?
कति भयो दिदी?
बिमाला त्यतै।